अझ पहाडी जिल्लाहरूको अवस्था हेर्ने हो भने अत्यन्तै दयनीय छ, गाह्रो छ। अब आज यहाँ संयोगले अहिलेको हाम्रो स्वास्थ्य मन्त्री पनि एउटा फिमेल, एउटा आमा हुनुहुन्छ। म हजुरलाई जानकारी गराउँ, सुदूरपश्चिमका अधिकांश पहाडी जिल्लाहरूमा आज पनि बाटोमा सुत्केरी भएको समाचार तपाईँहरूले सुन्न पाइराख्नु भएको छ अथवा सुनिराख्नु भएको छ। यो पीडा चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ। र यहाँ हामीले केही सुदूरपश्चिमको मेडिकल कलेज र म आफै चाहिँ मेरो आफ्नो जिल्ला बाजुरा भएको कारणले गर्दाखेरि त्यहाँको जिल्लाको अस्पतालको अवस्था के छ भनेर मोटामोटी हजुरलाई म जानकारी गराउन चाहन्छु। र यो केही ध्यानाकर्षण पत्रहरू छ, त्यसपछि प्रगति विवरण के छ, सायद गेटा मेडिकल कलेजको अध्यक्ष पनि यहाँ हुनुहुन्छ, उहाँहरूले हामीलाई भन्नुहुन्छ होला। यहाँ एउटा मेरो पहिला जिल्ला हस्पिटलको ज्ञा*पन पत्र छ, म वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, रामशाहपथ काठमाडौँ। विषय जिल्ला अस्पताल बाजुराको सेवा विस्तार तथा आवश्यक उपकरण जनशक्ति व्यवस्थापन गरिदिने सम्बन्धमा। महोदय, म तपाईँको यो मन्त्री पदमा अत्यन्तै विनम्रतापूर्वक यो निवेदन पेश गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको अति दुर्गम भौगोलिक क्षेत्रमध्ये पर्ने जिल्ला अस्पताल बाजुरामा हाल पर्याप्त विशेषज्ञ सेवा, आधुनिक उपकरण तथा अनावश्यक तथा आवश्यक संरचना अभावका कारण स्थानीय नागरिकहरू गुणस्तरीय स्वास्थ्य सेवा पाउनमा कठिनाइमा परिरहेका छन्। जनताको जीवन रक्षा, आकस्मिक उपचार, मातृ शिशु स्वास्थ्य, शल्यक्रिया तथा दीर्घरोग व्यवस्थापनका लागि अस्पताल क्षमताको तीव्र विस्तार अपरिहार्य भएकाले तपाईँको सम्मानित मन्त्रालय मार्फत आवश्यक सहयोगका लागि यो निवेदन समर्पण गर्दछु। जिल्ला अस्पताल बाजुरामा आवश्यक पर्ने कुराहरू भनेर मैले त्यहाँ यहाँ हामीले उहाँको त्यहाँ सोधेर निवेदन मागेका छौँ। विशेषज्ञ चिकित्सकको व्यवस्था भन्ने छ, जनरल सर्जन, फिजिसियन, बालरोग विशेषज्ञ, आइसियु सेवा विस्तार तथा सञ्चालनका लागि आवश्यक प्राविधिक र भौतिक पूर्वाधार। र तिनमा छ अत्यावश्यक उपकरणहरूको आपूर्ति, भेन्टिलेटर, फिजियोथेरापीका लागि spinal traction machine, cautery machine, GA general anaesthesia machine र अर्थोपेडिक ओटी टेबल भनेर यो माग गरेको वहीँबाट छ। चारमा चाहिँ ब्लड ब्याङ्क सेवा विस्तार तथा आवश्यक जनशक्ति र सामग्रीको व्यवस्था, कर्मचारी आवास भवन निर्माण र पोस्टमर्टमका लागि छुट्टै भवन निर्माण भन्ने छ। यो जिल्ला अस्पतालको क्षमता वृद्धि भएमा हजारौँ नागरिकले समयमै उपचार पाउनेछन्, आकस्मिक अवस्थाबाट ज्यान जोगिनेछ र स्वास्थ्य क्षेत्रमा प्रदेशकै समग्र विकासमा ठूलो योगदान पुग्नेछ। जिल्ला र प्रदेशको यी सबै सुविधा अत्यन्त आवश्यक भएकाले यथाशीघ्र व्यवस्था गरिदिनु होला भन्ने मेरो विश्वास छ र यो निवेदन पेश गरेको छु। निवेदक हेमराज थापा, बाजुरा, सुदूरपश्चिम भन्ने छ। यो चाहिँ हामीले डाक्टर चन्द्रशेखर यादव निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, उहाँले चाहिँ यो पत्र हामीलाई पठाउनु भएको छ र यो पत्रसँगै मैले पनि आफ्नो निवेदन चाहिँ हजुरकोमा पेश गरेको छु।
उहाँको फोन नम्बर छ?
हजुर,
उहाँको फोन नम्बर छ तपाईँसँग?
उहाँको फोन नम्बर चाहिँ तपाईँसँग छ कि मसँग चाहिँ छैन। यो निवेदन चाहिँ यसरी पठाइदिनु भएको छ उहाँले सूचना होइन, यो चाहिँ हस्तान्तरण गर्न चाहन्छु म हजुरलाई।
ल,
अब यसमा के के छ भन्ने त
thank you.
यो चाहिँ जिल्ला हस्पिटल बाजुरा
ल, फोटो खिचौँ, समात्नुहोस्।
भयो। अर्को एउटा यो अब गेटा मेडिकल कलेजको सर पनि हुनुहुन्छ। यसमा विशेषतया अब हजुरहरूले होइन के के गर्नुभयो, हाम्रो त्यत्रो भौतिक संरचनाहरू त्यहाँ बनेको छ, कुन कुन ठेकेदारहरूलाई पाल्नलाई मात्रै हो कि त्यो? मैले आज हजुर मन्त्री हुनुहुन्छ भनेर भनेको होइन कि यहाँ सचिवज्यू हुनुहुन्छ, त्यहाँ पहिला पहिला त्यहाँ पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरू, ठुल्ठुला परराष्ट्र मन्त्री भएकाहरू होइन, यो देश नै चलाउँछु भन्नेहरू पनि थिए। देशको 6वटा प्रदेशमा मेडिकल कलेज हुँदाखेरि हाम्रो एउटा सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेज छैन क्या होइन। राज्यले हेर्ने दृष्टिकोण यहीँबाट झल्किन्छ कि हामीलाई के व्यवहार गरिएको थियो भनेर आज हजुर हुँदाखेरि हामीले कुरा राख्न पायौँ। हिजोको दिनमा यसरी कुरा राख्न पनि हामीलाई सहज थिएन होइन। खटिमा, वनवास, पिलिभित, इन्डिया, त्यहाँ जान्छन् हाम्रा सुदूरपश्चिमका मान्छेहरू, अनि त्यहाँ इन्डियनहरूबाट कति लुटिन्छन् उनीहरू, कति ठगिन्छन्, अनि काठमाडौँ आउँछन्। काठमाडौँमा पहिलोचोटि मान्छे आइरहेको हुन्छ, कहाँ जाने पनि थाहा हुँदैन, कता जाने पनि थाहा हुँदैन क्या। त्यसकारण त्यत्रो संरचनाहरू बनेको छ, सेल्फी खिचिरहेका छन् त्यहाँ मान्छेहरूले, ती भवनहरू त्यत्तिकै छोडिएका छन्। त्यसकारण यो अब यो गेटा मेडिकल कलेजका निम्ति पनि निवेदन चाहिँ हजुरलाई छ, हामी शिक्षा मन्त्रालयमा पनि दिउँला, तर त्यो स्वास्थ्य परेको हुनाले जानकारी गराउँ भनेर होइन। श्रीमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रामशाहपथ काठमाडौँ।
विषय 28 लाख सुदूरपश्चिमेली नागरिकको सहज उपचार सेवाका लागि गेटा मेडिकल कलेजलाई तत्काल पूर्ण रूपमा सञ्चालन गरिदिने सम्बन्धमा। महोदय, सुदूरपश्चिम प्रदेश नेपालको भौगोलिक रूपमा सबैभन्दा कठिन तथा सरकारी सेवाको पहुँच अत्यन्त सीमित रहेको क्षेत्र हो। नेपाल सरकारले प्रकाशित जनगणना तथा अन्य सरकारी तथ्याङ्क अनुसार अहिले करिब 28 लाख सुदूरपश्चिमेली नागरिक छन्, जसको स्वास्थ्य सुरक्षाको मुख्य केन्द्र बन्नुपर्ने गेटा मेडिकल कलेज आजसम्म पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको यथार्थ प्रदेशको स्वास्थ्य उपलब्धिका लागि गम्भीर चुनौती बनेको छ। प्रदेशका अधिकांश नागरिक आर्थिक रूपमा कमजोर, भौगोलिक रूपमा अलग थलग र सूचना प्रविधिको अभावमा रहेको हुँदा सानो सानो उपचारका लागि नेपालगञ्ज, काठमाडौँ वा भारतसम्म जानुपर्ने बाध्यता छ। उपचार खर्च धान्न नसक्दा हजारौँ नेपालीले उपचार नै छाड्नुपर्ने समस्या छ। आकस्मिक अवस्थाका बिरामी लामो यात्राका कारण उपचार नपाई ज्यान गुमाउने जोखिम छ। स्थानीय युवा चिकित्सकले आफ्नो प्रदेशमै अध्ययन र सेवा गर्ने अवसर नपाउने अवस्था जस्ता गम्भीर समस्याहरू निरन्तर दोहोरिरहेका छन्। यी सबै समस्याको दिगो समाधान गेटा मेडिकल कलेजको तत्काल पूर्ण र प्रभावकारी सञ्चालन हो र गेटा मेडिकल कलेज सञ्चालन आवश्यक हुनुका तथ्याङ्कात्मक आधारहरू पनि यहाँ केही हामीले ल्याएका छौँ। 28 लाख जनताको जीवन रक्षा। प्रदेशमा पूर्ण संरक्षित शिक्षण अस्पताल नहुँदा मृत्यु जोखिम अत्याधिक छ। आकस्मिक सेवा, मातृ शिशु स्वास्थ्य, क्यान्सर, मुटु, मृगौला जस्ता उपचार अत्यन्त सीमित छन्। स्वास्थ्य सेवामा असमानता पनि हट्छ यसले भन्ने छ हाम्रो चाहिँ कुरा। देशका अन्य प्रदेशमा मेडिकल कलेज सञ्चालन भइरहँदा सुदूरपश्चिम मात्रै वञ्चित छ। आर्थिक बोझ पनि कम हुन्छ यदि त्यो मेडिकल सञ्चालन भयो भने। प्रदेशबाट हरेक वर्ष अरबौँ रुपैयाँ उपचार र मेडिकल शिक्षाका लागि बाहिर जाने गरेको छ। कलेज सञ्चालनले प्रदेशमै रोजगार र आर्थिक वृद्धि हुन्छ, स्वदेशमै चिकित्सक उत्पादन हुन्छ, प्रदेशका युवाले आफ्नै क्षेत्रमा चिकित्सा शिक्षा पाउने, ब्रेन ड्रेन रोकिने, भौगोलिक न्याय संविधानले सुनिश्चित गरेको स्वास्थ्य सेवा पहुँचमा सुदूरपश्चिमको अधिकार सुनिश्चित हुने भएकाले यसलाई हामीले भौगोलिक न्याय भनेका छौँ। र तत्काल मन्त्रालयले गर्नुपर्ने कदमहरू केही जस्तो गेटा मेडिकल कलेजलाई पूर्ण रूपमा सञ्चालनका लागि आवश्यक सबै प्रशासनिक प्रक्रिया तुरुन्त अगाडि बढाइदिनु पर्ने, कलेज तथा शिक्षण अस्पताल दुवैको औपचारिक उद्घाटन र कार्यान्वयनका लागि स्पष्ट सरकारी निर्णय हजुरहरूले जारी गरिदिनु पर्ने। त्यसै गरी कलेजलाई दिगो, स्वायत्त र प्रभावकारी स्वास्थ्य शैक्षिक केन्द्रका रूपमा विकास गर्ने नीतिगत व्यवस्था मिलाइदिनु पर्ने, कलेज सञ्चालनका लागि आवश्यक बजेट, जनशक्ति र परिचालन संरचना तत्काल सुनिश्चित। गेटा मेडिकल कलेज सञ्चालन भइसकेपछि 28 लाख सुदूरपश्चिम नागरिक, पश्चिमेली नागरिकले आफ्नै प्रदेशमा उच्च स्तरीय उपचार पाउनेछन्। आपतकालीन सेवा प्रदेशमा उपलब्ध हुनेछ। शिक्षण र उपचार दुवै सहज हुनेछ। प्रदेश आर्थिक रूपमा बलियो बन्दै जानेछ भन्ने हाम्रो बुझाइ छ। निवेदक हेमराज थापा, घर चाहिँ बाजुरा, प्रदेश चाहिँ सुदूरपश्चिम भन्ने छ। यो चाहिँ गेटा मेडिकल कलेजको सञ्चालनका निम्ति हजुरहरूलाई नै गरेँ। यसपछि उहाँ सरहरूले दिनुहोला एन्सर। यो चाहिँ गेटा मेडिकल कलेजको छ। Thank you. अब एउटा मैले खिचेको छु, पछि हजुरलाई उपलब्ध गरिदिन्छु। अब एउटा सानो हजुर खिचिदिनु न। एउटा चाहिँ अर्को यो छोटोमा छ, एउटा चाहिँ यो बाजुरा जिल्लाको टाँटे एउटा हेल्थ पोस्ट भन्ने छ, त्यहाँको चाहिँ निमित्त स्वास्थ्य चौकी प्रमुखले हजुरलाई नै बुझाइदिनु भनेर पठाउनु भएको छ। अब के गर्नु, धेरै यो लिएर आए नभन्नु, हजुर आइसकेपछि नै जनताले चाहिँ हाम्रो स्वास्थ्य मन्त्री आयो भन्ने फिल पनि गरेको हुनाले यहाँ चाहिँ अब श्रीमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, रामशाहपथ काठमाडौँ, विषय आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने भन्ने छ। यो चाहिँ उपरोक्त विषयका सम्बन्धमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा पछाडि परेको बाजुरा जिल्लामा यो अब यो छ होइन, वडा नम्बर बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 स्थित बाजुरा स्वास्थ्य चौकी विगत 2043 सालदेखि हालसम्म सेवा प्रदान गर्दै आइरहेको।
बाजुरा स्वास्थ्य चौकी नै हो नाम।
हजुर, बाजुरा स्वास्थ्य चौकी टाँटे भन्ने बुढीगङ्गा नगरपालिकाको यस स्वास्थ्य चौकीमा छिमेकी पालिकाहरू जस्तो त्रिवेणी, खप्तड, छेडेदही लगायतका बिरामीहरू पनि स्वास्थ्य सेवा लिन आउनुहुन्छ र सेवाग्राहीलाई सेवा दिनु हाम्रो धर्म हो। अत यस स्वास्थ्य संस्थाबाट सेवा निरन्तरताका लागि ल्याब सेवा, एक्सरे सेवा र अन्य सेवाहरू सञ्चालन भइरहेका र ल्याब सेवा र एक्सरे सेवा दिनका लागि हामीसँग सो सामग्रीहरूको अभाव हुँदा सेवा प्रवाहमा समस्या भएकाले सेवाग्राहीहरू बाजुराबाट बयालपाटा, धनगढी र भारतसम्म जान बाध्य भएकाले सेवाग्राहीलाई ठूलो आर्थिक भार पर्ने गुनासो सुनिन आएकोले हामीलाई तपसलो बमोजिमका ल्याब सेवा र एक्सरे सेवाका लागि आवश्यक सामग्री उपलब्ध गराइदिन हुन अनुरोध मन्त्रीज्यूमा सादर अनुरोध गर्दछु भन्नुभएको छ। सिआर एक्सरे मेसिन एक थान, हेमाटोलोजी कुल्टर काउन्टर एक थान, एनालाइजर एक थान, इलेक्ट्रोलाइट टेस्ट मेसिन एक थान भन्नुभएको छ। निमित्त स्वास्थ्य चौकी प्रमुख हस्तबहादुर खडाईजीले मन्त्रीलाई नै बुझाइदिनु होला भनेर यो निवेदन हजुरलाई आएको छ।
ल, thank you.
अब हामीले अब हाम्रो कुरा राख्यौँ, बुझायौँ। सुदूरपश्चिमका 28 लाख जनताले, त्यहाँको युवाले, जेनजीले, हजुरहरू जस्तै आमाहरूले, बाटोमा सुत्केरी हुने आमाहरूले हजुरहरूलाई हेर्नुहुनेछ। हाम्रो बिन्ती छ। हामी कतिपय मन्त्रालयतिर जान्छौँ अनि तपाईँहरूको बोली रुखो भयो, मिठो बोल्नु भएन भन्नुहुन्छ। हामीले केही रुखो बोलेको छ भने हामी क्षमा चाहन्छौँ। तर हामी चाहिँ, म चाहिँ भनौँ न, मेरो जिल्लाका आमाहरू बाटोमा सुत्केरी भएको हेर्न सक्दिनँ। किन भन्दाखेरि बाजुराको अधिकांश इन्डिया भारततिर मजदुरी गर्न जान्छन् अनि त्यहीँ लुटिन्छन्, त्यहीँ ठगिन्छन्। काठमाडौँ आउँदाखेरि पनि उपचार कहाँ गर्ने भन्ने पनि थाहा हुँदैन। त्यसकारण त्यहाँको 28 लाख मान्छेको चाहिँ स्वास्थ्यको सुनिश्चितताका निम्ति आएको हुँ।
जेनजी युवा साथीहरू र त्यहाँका जनताको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण साथीहरू र मिडियाकर्मी साथीहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वागत छ, नमस्कार छ। यहाँहरूले राख्नुभएको विषयहरू एकदमै महत्त्वपूर्ण विषयहरू छन्, जसलाई मैले उच्च प्राथमिकताका साथ अहिले सुनेको छु र अस्ति यहाँ आएदेखि यो मन्त्रालयमा आएर मैले काम थालेको छठको बिदापछि काम गर्दै जाँदाखेरि ठ्याक्कै एक महिना पुग्न लागेछ। एक महिनाको अवधिमा विभिन्न कुराहरू बुझ्दै जाँदाखेरि गर्नुपर्ने काम धेरै छन् र मेरा प्रयासहरू त्यसै अनुरूप पटापट बढिरहेछन्, किनभनेदेखि यो सरकारको कार्य अवधि एकदमै छोटो छ। मैले चाहिँ भनौँ न फागुनसम्ममा यहाँ गरेर जानुपर्ने धेरै कामहरू छन् र लास्टको महिना या 2 महिनामा त अझ निर्वाचनको आचार संहिता लाग्ने भए हुनाले त्योभन्दा पहिला नै धेरै कामहरू सकाउनु पर्नेछ। त्यही अनुरूप मैले चाहिँ मेरो सम्पूर्ण टिमलाई एकदम छिटो रफ्तारमा काम गरिदिनुहोस् भनेर भन्ने गरेको छु। अब उहाँले भन्नुभएकै कुरामा सर्वप्रथम गेटाकै कुरामा आउँ। गेटाको अब अस्पताल सञ्चालन गर्नुपर्छ। अब यो विश्वविद्यालयको रूपमा आइसकेको हुनाले त्यहाँ मेडिकलको पढाइ पनि सुरु हुनुपर्छ भन्नेमा कुनै विवाद नै छैन। हाम्रो प्रयास त्यसैतर्फ हो। डाक्टर साहबले त्यो सञ्चालन गर्ने जिम्मा लिएर जानुभएको छ। गत पहिलो सरकारले उहाँलाई त्यहाँ राखेको हो र हामीले उहाँको उत्साह, उहाँको त्यहाँको कमिटमेन्ट त्यो सबै हेरेर त्यो प्रतिबद्ध हुनुभएको हिसाबले उहाँको कामलाई हामीले निरन्तरता दिनुहोस् भनेर राखेकै छौँ। र उहाँलाई सबैभन्दा ठुलो समस्या भनेको जनशक्ति, मान्छे नै छैन भने कसरी सञ्चालन हुन्छ र त्यसलाई हामीले दिगो रूपमा त्यहाँ जनशक्तिको व्यवस्थापन गर्नु पर्यो। हाम्रो नेपाल सरकारको काम गर्ने प्रक्रियामा तपाईँहरूजनालाई कतिलाई थाहा छ, ONM survey भनेर गर्नुपर्छ। त्यो सङ्गठनात्मक म्यानेजमेन्ट व्यवस्थापनको सर्वे गरेर कति मान्छे चाहिन्छ, के चाहिन्छ भनेर त्यो, किनभने जनशक्ति राख्न साथ त्यसको तलब लगायत आर्थिक दायित्व पर्छ नि सरकारलाई। त्यसैले हामीले अर्थ मन्त्रालयको सहमति लिएर अनि बल्ल त्यो सर्वे गरेर अनि पदहरू सिर्जना गरेर अनि फाइनली क्याबिनेटबाट, मन्त्री परिषदबाट त्यो अप्रुभल, त्यसलाई स्वीकृतिको फेजमा जान्छ। त्यो हामीले अर्थ मन्त्रालयसँग सल्लाह सहमति गरेर अब ONM सर्वेको फेजमा हामी गइसकेका छौँ। त्योभन्दा तपाईँहरूले एकचोटि खुसीले ताली त बजाउनै हुन्छ होला, होइन त? अब यसको यो ताली मैले बजाउनुहोस् किन भने त्यसको स्वीकृति त फेरि हामीले गर्ने होइन, गर्ने त अन्य निकाय पनि छन्, उनीहरूलाई म लगेर सुनाइदिन्छु कि। अनि यो जनताहरू यति खुसी भएको थियो, यो नगरी हुँदैन है भनेर काम त हामीले गऱ्यौँ, त्यो कामलाई त अप्रुभल गर्दा त फेरि अन्यमा नि हुन्छ नि, सबैले अप्रुभ गर्नु पऱ्यो नि त। त्यसैले यो काम अगाडि बढेको छ। मान्छे भएपछि त काम अगाडि बढ्ने भयो, तपाईँ खुसी हुनुभयो होला नि?
एकदम बढाउनु पर्यो हजुरले।
एकदम बढ्छ। अब जहाँसम्म इक्विपमेन्टहरूको सवाल छ, त्यो केही हाम्रा खरिद योजनामा परेका छन्, केही म हेर्छु त्यसको व्यवस्थापन। डेफिनेटली मान्छे पठाएपछि त उनीहरूलाई चुप लागेर बस्नु त पठाउने होइन, कामै गर्नु पठाउने हो भने त्यो अब त्यो चाहिँ त्यस्तो डिटेलहरूको चाहिँ म नहेरिकन म केही पनि प्रमिस गर्दिनँ।
उहाँले 1 अर्ब भयो भने कतिमा सञ्चालन गरिदिन्छु भन्दै हुनुहुन्थ्यो नि।
उहाँसँग बसेर त्यसलाई प्राथमिकीकरण गरेर गर्न सकिने कुरा गरिहालौँ, नगर्न सकिने कुरा योजनामा भए नि पारिहालौँ, त्यस भएपछि भोलि आउने सरकारले त्यसलाई नाइ नभनोस् भनेर त्यो जे जे पूर्व तयारी गर्नुपर्छ गेटाको लागि मैले प्रतिबद्धता व्यक्त गरेँ। तपाईँहरूलाई मैले त्यो सुनाएँ। तपाईँले मलाई दोस्रो दिनुभएको थियो र तेस्रोमा स्वास्थ्य चौकी थियो। दोस्रोमा के थियो भाइ?
दोस्रो गेटा हो, पहिलो चाहिँ जिल्ला अस्पताल बाजुराको छ, त्यही हजुर लेख्नु भएको छ।
जिल्ला अस्पताल बाजुरा। बाजुराको जिल्ला अस्पताललाई सुदृढीकरण गर्नुपर्छ, त्यहाँका चुनौतीहरू सम्बोधन गर्नुपर्छ भन्ने कुरामा पनि दुई मत छैन, गर्नुपर्छ है। तर जिल्ला अस्पतालहरू चाहिँ हाम्रो यो फेडरल संरचनामा हामी गइसकेपछि चाहिँ त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्छ, सङ्घीय सरकार अन्तर्गत पर्दैन। त्यसकारण मैले अघि फोन नम्बर छ भनेर मागेको कारण चाहिँ म कुरा भए पनि गर्छु नि त, कसरी मिलाउन सकिन्छ भनेर, अनि कुरा गरेर भए पनि प्रयास गर्छौँ। मसँग सचिवज्यू पनि हुनुहुन्छ, सचिवज्यूले पनि प्रशासनिक तहमा त्यहाँको भनौँ न प्रशासनको सचिवहरूलाई सबैलाई भनेर ल न बाजुरालाई हेरिदिनुहोस्, यस्तो यस्तो त्यहाँ आवश्यकता रहेछ भनेर।
यहाँ हाम्रो दाइ छन् नि,
त्यो केही छैन, ठिक छ, ठिक छ, म खोजौँला, don't worry, त्यो म मिलाउला।
नम्बर अहिले दिपक शाह दाइ, त्यो के अरे त्यसको नाम, त्यो निमित्त सुपरिन्टेन्डेन्टको नाम के अरे?
र राजनीतिक रूपमा पनि त्यहाँको मान्छेहरूसँग सम्पर्क गरेर तपाईँको बाजुरालाई हामीले अगाडि बढाउने प्रयास गर्छौँ, त्यो पनि मैले भने।
निमित्त सुपरिन्टेन्डेन्टको नम्बर पठाइदिनु न मलाई।
तेस्रो कुरा हेल्थ पोस्टको थियो।
म हेमराज हो क्या, त्यो निमित्त सुपरिन्टेन्डेन्ट हुनुहुन्छ नि यहाँ मन्त्रीजी कुरा गर्ने रे मन्त्रालयको।
हेल्थ पोस्टको पनि त्यो एक्चुअली स्थानीय सरकार मातहत हुन्छ, हामीले डाइरेक्ट हामीले गर्न मिल्दैन। जे पनि अहिले संविधानले हामीलाई 300 भनेर भनेको छ कि सहमति सहकार्यका कुराहरू आउँछन् र हामीले डाइरेक्टली आफूले पहिला पहिला भए मन्त्रालयमा बसेको मन्त्रीले अथवा सचिवले फोन उठाएर ल न गरिदिनुहोस् भन्यो भने त्यो एक किसिमले भनौँ न निर्देशन हुन्थ्यो, आदेश हुन्थ्यो, गर्नै पर्थ्यो।
अँ भने हस्पिटलको क्या, अस्ति तपाईँले निवेदन पठाउनेवाला के यादव पठाइहाल्नु, यहाँ मन्त्रीसँग पनि सुन्नु
अहिले त्यो अवस्था छैन। अहिले त्यो स्थानीय सरकार आफै पनि स्वायत्त सरकार हो र स्थानीय सरकारको मातहतमा हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ टाइम लाग्न सक्छ, तर उहाँहरूले माग्नुभएका सामानहरू जगेडा केही यहाँ रहेछ भने पठाउने म बन्दोबस्त गरिदिन्छु, मैले हेर्नुपर्छ। त्यो धेरै ठुलो कुरा पनि माग गर्नुभएको छैन, म पठाउन सकिन्छ जस्तो लाग्छ। तर त्यसको लागि पनि स्थानीय सरकारसँग मैले कुरा चाहिँ गर्नै पर्छ, किनभने मेरो ठाउँमा तिमीले यो किन पठा, मेरो किन्ने विचार थियो, मैले टेन्डर गरिसकेका थिएँ अथवा केही भन्नु होला, त्यस कारण कुरा नगरी पठाउने कुरा आउँदैन। त्यो गरेर अनि म त्यो पठाउनलाई प्रयास गर्छु, त्यस पनि मेरो कमिटमेन्ट भयो त्यो तिनटै कुरामा।
त्यहाँ चाहिँ हजुरलाई किनभने लास्टै दुःख भयो कि हामीलाई चाहिँ, किन हजुर त्यहाँ 1,50,000 चाहिँ हाम्रो पपुलेसन हो होइन।
ठिक छ, ठिक छ, ठिक छ, बुझेँ,
आज पनि हजुर त अब राम्रो पहिला पनि काम गरेको मान्छे होइन, मानव विकास सूचाङ्कमा चाहिँ हामी 77औँमा पर्छौँ क्या बाजुराको मान्छे।
बुझेँ, एकदम एकदम
कमन कुराकोमा नि दिदी मन्त्रीज्यू होइन, कमन कुरामा पनि कहाँ बयालपाटा आउनु पऱ्यो होइन, सामान्य कुरामा, अनि उता कि जुम्ला जानु पऱ्यो कि धनगढी आउनु पऱ्यो कि, त्यही भएर भन्न खोजेँ हामीले त्यो
मैले बुझेँ, कुरा बुझेँ, एकदम एकदम। मैले भने त बाजुराको लागि नगर्ने भन्ने प्रश्नै उठ्दैन, गर्ने हो। खालि मैले प्रशासनिक प्रक्रिया तपाईँहरूलाई बुझाएको हो कि डाइरेक्टली मैले पठाउन मिल्ने छैन अवस्था, म त्यहाँको स्थानीय सरकारसँग कुरा गरेर, प्रदेश सरकारसँग कुरा गरेर म पठाउने प्रमिस गर्छु भने त है। ठिक छ, कुरा बुझेँ है, बुझाएँ मैले। ल, अब बाँकी रह्यो जेनरल कुरा। जेनरल कुरामा सुदूरपश्चिम अति नै विकट छ। हाम्रो देश पछाडि परेको कारण चाहिँ के हो भने हामीले सबैतिर समानुपातिक विकास गर्न सकेनौँ, पिछडिएका क्षेत्र पिछडिएकै रहे भन्ने कुरामा पनि कुनै दोधार छैन। र मैले अहिले मन्त्री हुन साथै तिनवटा कुरा स्वास्थ्यमा गर्छु भनेको छु। त्यसमध्ये तपाईँहरूलाई थाहा होला मैले मानसिक स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेँ, पहिल्यै प्राथमिकतामा। तर दोस्रो विषय चाहिँ श्रमिकको स्वास्थ्य छ, जुन हामी वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका कुरा, अहिले भारतै पनि छिमेकी भारतमै जाने श्रमिकहरूको पनि अब एचआइभीहरू लगायतका बिमारीहरू अथवा घाउ चोटपटक विभिन्नका बिमामा कसरी आबद्ध गराउने होला, उपचार कसरी पुर्याउने होला, त्यस्ता विषयहरूमा पनि हामी छलफल गर्दैछौँ। भनेपछि नगर्ने भन्ने कुरै आउँदैन। श्रमिकको स्वास्थ्य मेरो दोस्रो प्राथमिकता छ। तेस्रो प्राथमिकतामा चाहिँ हाम्रो मातृ शिशु, जुन अघि तपाईँले आमाहरू मर्छन्, बिच बाटोमा सुत्केरी हुन्छ भन्नुभयो, त्यही कुराले हाम्रो सुदूरपश्चिम, कर्णाली, मधेस र लुम्बिनी यी चारवटा प्रदेशहरूमा चाहिँ मातृमृत्यु र शिशु मृत्युको सूचकहरू एकदमै खराब छन् अरू जिल्लाको तुलनामा, अरू प्रदेशको तुलनामा। अनि त्यो प्रदेशभित्र पनि जिल्लागत रूपमा हेऱ्यो भने बाजुरा पछाडि नै छ।
सबभन्दा लास्टै छ।
त्यसले गर्दा बाजुराले प्राथमिकता पाउनुपर्छ भन्ने कुरामा पनि कुनै शङ्का छैन। मैले हिजो मात्रै पनि हाम्रो यो मातृ शिशुको मैले कार्यक्रम छिटो गरेर यो दुर्गम पिछडिएको ठाउँहरूमा छिटो लग्नुहोस् भनेकोमा पनि उहाँहरूले आएर मलाई देखाउनु भएको छ कि हामीले भनौँ न स्वास्थ्य संस्था सुदृढीकरणका कार्यक्रमहरू र यो खास गरी सिजेरियन गरेर शल्यक्रिया गरेर बच्चा निकाल्ने उपाय गर्न सकिन्छ कि भनेर त्यो लाइनमा, अनि सूचनाको पहुँचभन्दा बाहिर छन्, सानातिना औषधिहरू पनि नपाउने, 4 पटक गर्भजाँच गर्नुपर्ने त्यो पनि नपुगेको, बच्चाहरूलाई न्यानो तातोसम्म पनि राख्न नसकेर बच्चाको मृत्यु भएको, त्यो विभिन्न कुराको लागि कार्यक्रमहरू बनिराखेको छ र त्यसलाई अझ राम्रोसँग लैजानुहोस् भनेर मैले भनेको छु।
हाम्रो त्यो बाजुरामा छ नि, जस्तो कति होइन दुर्गममा हजुरले हेर्नु भएको छ नि, बाटैमा बच्चा पाउने कन्डिसन छ के।
हजुर, हो हो हो,
हजुरहरूले कम्तीमा एम्बुलेन्सहरू अझ त्यहाँ लाइक बच्चा जन्माउने के के हुन्छ भनौँ न, एएनएम के के हुन्छ नि, त्यस्तोहरूलाई पनि हजुरहरूले प्राथमिकतामा राखिदियो भने हुन्छ हजुरले।
ठिक छ, ठिक छ। प्राथमिकतामा राख्नुपर्छ, एकदमै राख्नुपर्छ।
अनि
त्यसैले मैले मसँग हाम्रो जनशक्तिको विषय हेर्ने सचिवज्यू नै मसँग हुनुहुन्छ र उहाँले जनशक्तिको विषयमा के के गर्न सकिन्छ भनेर उहाँले हेर्नुहुन्छ। अरू प्राविधिक विषयहरू मैले भने प्राविधिक टोलीले त्यसमा काम गरिराखेको छ, त्यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ है। अर्को औषधिहरू पाएन भन्ने कुरा
यहाँ फोन उठायो ऊ जिल्लाकोले लिनु। हेलो सर, तपाईँले त्यो जिल्ला हस्पिटलबाट के माग्नु भएको थियो नि, यहाँ म के के हो, यहाँ मन्त्रीजीसँग कुरा गर्नु।
सुन्नु न भाइ, तपाईँको फोन नम्बर, नमस्ते, तपाईँको फोन नम्बर मैले राख्छु, म तपाईँलाई पछि फोन गर्छु ल। मेरो अहिले ए ल ल ल के हो, ल त ठिक छ, म तपाईँको फोन नम्बर मैले राखेँ, म तपाईँसँग पछि कुरा गर्छु ल।
निवेदन दिने उहाँ नै हो क्या जिल्लाबाट
Thank you. ल ल, तपाईँको निवेदन मैले पाएँ है त, धन्यवाद। म फोन नम्बर मलाई टिपाइदिनु होला। अनि मलाई रमाइलो लाग्यो।
नै। हजुरले नम्बर भन्नुभयो अनि मागेको
होइन, एकदम एकदम ठिक हो, एकदम ठिक हो। अनि त्यसपछि बाँकी कुरा चाहिँ जस्तो त्यहाँ बाजुरा लगायत हाम्रो विकट जिल्लाहरूमा सुत्केरी गराउनलाई त्यहाँ सर्जन डाक्टर चाहियो, अपरेसन थिएटर चाहियो, त्यो सबै गर्नुपर्छ भन्ने कुरामा विमति छैन। म सचिव हुँदाखेरि पनि धेरै प्रयासहरू गरेको छु, राम्रो पनि भएका छन् र सरकारले पनि ठुलो लगानी गरेको छ, हेलिकप्टरबाट उठाएर भए पनि सुत्केरीहरूलाई ल्याएको छ। त्यसरी नेपाल सरकारको यो कार्यक्रमहरू चलेको छ, धेरै लाभान्वित पनि भएका छन्। हाम्रो मातृमृत्यु पनि पहिलाको तुलनामा धेरै घटेको छ। तैपनि सुदूरपश्चिम र कर्णालीलाई अझ बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरामा पनि दुईमत छैन, त्यो हामी राखि नै राखेका छौँ। अझ तपाईँहरूले यसरी भनौँ न, यो सरकार नयाँ बनेको सरकार, नागरिक सरकारले अझ बढी प्राथमिकतामा राख्ला भनेर आउनुभयो, जुन साँच्चै नै पनि हामी राख्छौँ र अगाडि बढाउँछौँ। त्यति चाहिँ मैले तपाईँहरूलाई प्रमिसै गरेँ है। अब समग्रमा हेर्दाखेरि म विभिन्न ठाउँमा गइ पनि रहेको छु, बाजुरासम्म त्यति टाढासम्म चाहिँ म आउन सक्दिनँ होला, म आउन त बहुतै चाहन्थेँ,
तर हामी लैजान नि सक्छौँ हजुरलाई।
तर मैले चाहिँ यता काठमाडौँकै वरिपरि पनि कति अस्पतालहरू छन्, तिनीहरूको विभिन्न समस्या छन्, सेवाग्राहीले दुःख पाएका छन्, ती सबैमा हेर्दै सुधार गर्न निर्देशनहरू दिँदै त्यहाँ सहजीकरण गरिदिँदै आइरहेको छु। त्यसकारण यो मेरो कार्यकाल अब 2-3 महिना बाँकी छ, त्यसमा तपाईँहरूले निश्चय नै पनि सकारात्मक चिजहरू देख्नुहुनेछ। र बाजुराको लागि र यो गेटाको लागि र जुन स्वास्थ्य चौकीको लागि तपाईँहरूले माग लिएर आउनुभयो, त्यसमा मेरो कार्यकालमा गर्न सक्ने चिज म तत्कालै गर्नेछु। गर्न नसक्ने चिजहरूलाई चाहिँ केही न केही नीतिगत र प्रक्रियागत कुराहरू टुङ्ग्याइदिएर अर्को सरकारलाई आएर भेटेर जिम्मा लाएर तपाईँहरूको हकमा काम गर्ने चाहिँ त्यो पनि मैले सबैको अगाडि भने। भोलि गरेन भने मलाई भन्नु होला, तपाईँले त भनेर नि गर्नु भएन भन्नु होला, त्यो अवस्था आउँदै आउँदैन, म गरिदिन्छु है त। ल, यति भन्दै
यो हाम्रो अनि यो सेती प्रादेशिक अस्पतालको पनि आज नौवटै पश्चिम प्रदेश संयोजक भएको नाताले हाम्रो अपेक्षा के हो भने अहिलेको यो नागरिक सरकारले चाहिँ सुदूरपश्चिमका स्वास्थ्य सम्बन्धीका समस्याहरू चाहिँ सहज रूपमा हामीले भनेकै अवस्थामा जस्तै केन्द्रीय सरकारले गर्न सक्ने काम सेती प्रादेशिक अस्पताल हामीले नौवटै जिल्लाका जिल्ला अस्पताल सेती प्रादेशिक अनि महाकाली अञ्चल अस्पतालको पनि हामीले ल्याएर आएका छौँ।
अहिले तपाईँले सेतीको भन्नुभयो है।
त्यसो भए हजुरले हामी ज्ञा*पन पत्र बुझाउँछौँ, त्यो हेरेर चाहिँ त्यहाँ आवश्यक पर्ने कुराहरू के के छन् हजुरले केन्द्र सरकारबाट हुने कुराहरू हजुरले गर्नुहोला, प्रदेश सरकारले पनि हजुरले त्यहाँ प्रदेश सरकारलाई निर्देशन दिने कुरा पनि हजुरले दिइदिनु होला। अब त्यहाँ कतिपय अस्पतालमा यो अध्यक्ष नियुक्तिको कुरा हुँदो रहेछ, त्यो पार्टीगत जाँदो रहेछ, यो वर्ष एमाले अर्को वर्ष काङ्ग्रेस भन्ने रहेछ। हाम्रो अपेक्षा के छ भने अब चाहिँ जुनसुकै हस्पिटलको अध्यक्ष नियुक्ति हुने कुरा कतिपय अस्पतालमा अहिले खाली छ, त्यहाँ भनेको स्वतन्त्र नागरिक हुनु पर्यो, कुनै पनि पार्टीको सदस्यता नलिएको तर त्यो स्वास्थ्य सम्बन्धीको विज्ञ मान्छे हुनु पर्यो।
विज्ञ
अनि अर्को कुरा के छ भने कतिपय ठाउँमा एम्बुलेन्स पनि छैन, यस्तो स्थिति छ कि त्यो ठाउँमा अहिलेको सरकारको क्षेत्राधिकारभित्र पर्छ होला मलाई जहाँसम्म लाग्छ। एम्बुलेन्सहरू चाहिँ तत्कालीन अवस्थामा चाहिँ उपलब्ध गराउनु पर्ने छ। स्ट्रेचर पनि मागेका छन्, हेर्नु, बझाङबाट स्ट्रेचर मागेका छन् 5वटा, बाजुराबाट स्ट्रेचर मागेका छन्। मान्छे त बोकेर लिनु पर्यो, सबै ठाउँमा सडक पुगेको छैन। त्यसो भए हुनाले त्यहाँ स्ट्रेचरको अभाव छ क्या, भन्न पनि लाजमर्दो टाइपको कुरा कि। त्यसो भए हुनाले स्ट्रेचर पनि त्यहाँ उपलब्ध गराइदिनु पर्ने छ। त्यहाँ इक्विपमेन्ट, सामान्य आधारभूत आवश्यकताहरू पनि त्यहाँ स्वास्थ्यका इक्विपमेन्ट जो हुनुपर्ने ती छैन। हो, त्यो चाहिँ हामीले यहाँ लेखेर पठाएको छौँ, मैले पढेर सुनाएन मन्त्रीज्यूलाई। यो चाहिँ हजुरलाई समय, हजुरको समयको पाबन्दीका कारणले मैले हजुरलाई बुझाउँछु। यो पढेर चाहिँ एकदमै सिरियसली लिइदिनु होला। र हाम्रो अपेक्षा पनि के हो भने विशेष त सुदूरपश्चिमलाई पहिलो अहिले स्वास्थ्यका हिसाबले एकदमै पछाडि परेको छ, स्वास्थ्य विशेष गरी स्वास्थ्य नै पहिलो प्रायोरिटी राखेर हजुरले।
त्यो भनेको कि
टिकापुर अस्पताल, it's not green, यो अस्पताल होइन, यो चाहिँ तपाईँको त्यहाँको एउटा वेबसाइट हो, त्यो पेज हो, अर्को आधिकारिक पेज नै हो।
पेज हो, पेज फेसबुक त्यसले हालेको
ए यो संस्थाले के भन्यो भने त्यहाँको अस्पतालको गलत रिपोर्ट आयो भन्यो।
यो रियल हो, फेरि हामीसँग त्यसको डिटेल्स।
अनि हाम्रो अपेक्षा के पनि हो भने एउटा हेल्थ डेस्क चाहिँ हामीले राख्नुपर्छ स्वास्थ्य मन्त्रालयमा भन्ने पनि हो।
स्वास्थ्य मन्त्रालय एज सच हेल्थ डेस्क छ हो त।
भन्न खोजेको छुट्टै कि हाम्रा गुनासोहरू भन्ने गर्दा टिपोट हुनु पर्यो।
ए गुनासो छ त, गुनासो छ त यहाँ, गुनासो एकाइ ए छ छ छ, गुनासो सुन्ने अधिकारी भनेर वेबसाइटमा लेखिरहेछ त।
को छ अब त्यो चाहिँ बरु उहाँहरूले त्यो बरु
अब यहाँ चाहिँ थोरै दुईवटा पोइन्टमा मात्रै छ अछामको विषयमा म्याम, मन्त्रीज्यू।
सूचना अधिकारी, गुनासो अधिकारी।
हजुर
के हो भने अछाम जिल्लाको मेन चाहिँ प्रब्लम भनेको डोटी बाजुरा अछामको एउटा केन्द्रबिन्दु भनेको अस्पताल बयलपाटा अस्पताल हो।
हो,
त्यो अस्पतालमा के भइरहेको छ भने पहिला चाहिँ निःशुल्क थियो, बाहिरबाट चलिरहेको थियो। अहिले चाहिँ के भइदियो भने हजुरको त्यहाँ शुल्क लाग्ने बनाइदिएको छ क्या। त्यो पनि फेरि प्रदेश सरकारले चलाइरहेको छ। त्यहाँ चाहिँ पहिलाको जस्तो ल्याउनको लागि हजुर यो सरकारले चाहिँ अहिलेको सरकारले चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ? हाम्रो अछाम तिनवटा जिल्लाको मुटु हो, त्यो मुटु नै खराब भएपछि त्यहाँका जनताहरू चाहिँ कसरी बाँच्ने भन्ने हो क्या। अनि अर्को रह्यो चाहिँ के भने चाहिँ मङ्गलसेना अस्पतालमा के छ भने चाहिँ हजुरको अब वर्ष 2082-83मा बजेट गइसकेको छ 50 करोड। 5 वर्षको बजेट, सरी 5 वर्षमा वर्षेनी 10-10 करोडका दरले जानुपर्ने बजेट अहिलेसम्म केही सुरुवातै भएको छैन। त्यहाँ बजेट विनियोजन गर्यो अछाम जिल्लाको
कहाँको अस्पताल अच्छा
एउटा बयालपाटा र अर्को मङ्गलसेनी जिल्ला अस्पताल
अस्पताल, हजुर मङ्गलसेना अस्पताल जिल्ला अस्पताल। त्यहाँ चाहिँ हजुरको कस्तो भने अब बजेट छुटाइसकेको वर्षमा 10-10 करोडका दरले टेन्डर हालेको छ।
ल तपाईँको भाइ तपाईँको फोन नम्बर यहाँ लेखिराख्नु
त्यो चाहिँ कसलाई बुझाउनु पर्ने? मैले त्यही यहीँ राखेको छु हजुरको, यहाँ
सबैको छ त्यहाँ हस्ताक्षर पनि गरेका
ल ल ल ल ल ल ल ए ल म यसलाई यो विषयलाई
राखेको छु मैले प्रकाश रावल अछाम। अनि यो चाहिँ किन र के को लागि रोकिएको छ, यो चाहिँ तुरुन्तै गर्नु पर्यो हजुरको।
यो विषय बुझेर म तपाईँलाई
होइन फेरि यो अब यो विषयमा बढेन भने फेरि हजुरलाई 2-4 दिनपछि भेट्न आउँछ हामी, होइन?
म आउनै परेन, म फोन गर्छु भने त।
त्यही त हो, अगाडि बढ्नु पर्यो।
म्याम, त्यो रिपोर्टको बारेमा चाहिँ स्पेसली हेरिदिनु होला, त्यो भनेको अति नै डिप प्रब्लम हो।
नर्मली हामी इसिजी एकै दिन दुईचोटि गर्दैनौँ है, एकै दिन दुईचोटि गऱ्यौँ भने मतलब उसको कन्डिसन मोनिटर गर्नुपर्ने अवस्थाको होला।
भइसक्यो, कुरा भइसक्यो, कुरा भइसक्यो। म त्यही चिठी
त्यो हो भने त मुटुको धड्कन त चालहरू त बिहान र बेलुका फरक आउन सक्छ नि। त्यसकारण नर्मली सबै चिज ठिक थियो भने एकचोटिभन्दा दुईचोटि गर्दैन कि, दुईचोटि गरे भने मतलब नै समस्या भएर गरे होला, समस्यामा सेम रिपोर्ट त आउँदैन।
यो एउटा रिपोर्टको मात्रै समस्या होइन म्याम, यो हरेक जनतामाथि यो खेलबाड लापरवाही भइराखेको छ हरेक जनताको।
एकदमै लापरवाही नै छ त्यहाँ। फेरि एमबिबिएस डक्टरको गल्ती छ, अहिलेसम्म पठाएको छैन।
अब हजुरलाई समय नभएर खासमा अछाम जिल्लाका बाजुरा बझाङका यी पहाडी भेगका समस्या सुनाउने हो भने त सायद दिन नै बस्नुपर्छ होला।
ल
कस्तो छ
हजुर लगातार काम गरेको मान्छे हजुरलाई थाहा छ
अब एक दिन म सुदूरपश्चिम डे मनाएर
अब यो क्षेत्रमा काम गर्नु भएको छ हजुरले,
हो।
सबै कुरा सुन्नु पर्ला जस्तो छ, कहिले पो टाइम निकाल्ने हो।
1-2 घन्टा टाइम निकाल्नु हजुर।
निकाल्नु पर्यो।